गाउन मन छ सक्दैन बलिलाई छिटो।
स्वागत गर्दछ र कृषि सञ्जाल पोखरा 30का संयोजकज्यू मेयर साहबलाई स्वागतको लागि फुलका गुच्छाहरू दिइराख्नु भएको छ अगाडि भने बाजा गाजासहित मेयर कार्यक्रम स्थलमा प्रवेश गर्नुभएको छ। सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर उहाँलाई स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्छु। र अब हामी यस रोपाइँ कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनेछौँ। कृपया बाजा अब एकछिन रोक्नको लागि म हार्दिक अनुरोध गर्दछु। श्री पूर्णबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 32 का अध्यक्ष श्री अकलबहादुर कार्कीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले निमन्त्रणा गरेका थियौँ पोखरा महानगरपालिका वडा नम्बर 36 का वडा अध्यक्षज्यू, त्यसै गरी 29 का वडा अध्यक्षज्यू, एक पोखरा 30 का संयोजक बाबुराम ढकाललाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 30 का वडा सदस्य तथा कार्यपालिका गर्दछु। त्यसै गरी वडा सदस्य विनोद प्रसाद लामिछानेज्यूलाई नि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गरी लेखनाथ उद्योग वाणिज्य सङ्घका महासचिव श्री जानुका अधिकारीलाई पनि म त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 30 का निवर्तमान जनप्रतिनिधिहरू वडा अध्यक्ष श्री श्रीराम पोखरेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्यहरू सोमलाल कौडेल सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी वडा सदस्य निवर्तमान वडा सदस्य शारदा बास्तोलालाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी वडा सदस्य श्री चोलाकान्त बरालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी निवर्तमान वडा सदस्य श्री रमा नेपालीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी लेखनाथ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष लक्ष्मीप्रसाद सुवेदी, लक्ष्मीप्रसाद त्रिपाठीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखनाथ होटल एसोसिएसनका अध्यक्ष श्री वीरभद्र कणेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 30 नेपाली काङ्ग्रेसका सभापति श्री ध्रुवराज नेउपानेज्यूलाई नि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 30 नेकपा एमालेका अध्यक्ष श्री भूमण्डल ताम्राकारज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति श्री अनिल बास्तोलाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी राप्रपा नेपाल पोखरा महानगरपालिका वडा नम्बर 30 का अध्यक्ष श्री दिलराम बास्तोलाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 26 का कृषि सञ्जाल संयोजक लाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी वडा नम्बर 27 का कृषि सञ्जाल संयोजकलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखनाथ उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष विक्रम कर्मचारी ज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 28 का कृषि सञ्जाल संयोजकज्यूलाई नि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी 29 का कृषि सञ्जाल संयोजकज्यूलाई पनि आसन ग्रहण गर्छु। 31 का कृषि सञ्जाल संयोजकज्यूलाई पनि आसन ग्रहण। त्यसै गरी लेखनाथ उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष ध्रुवबाबु भट्टराईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई विभिन्न सहयोगहरू कृषि सहकारी संस्थाका कोषाध्यक्ष श्री रवि बास्तोलाज्यूलाई नि म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी नौ विषय डेरी उद्योगका सचिव पुष्पराज चापागाईज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी पार्वती टोल विकास संस्थाका अध्यक्ष रुकु थाकी अनुरोध गर्छु।
त्यसै गरी लेखनाथ जेसिसका अध्यक्ष श्री कृष्ण तिवारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। संस्थाका अध्यक्षज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाज कल्याण महिला समूहका अध्यक्ष शर्मिला पौडेल, गार्डन सिटी आमा समूहका अध्यक्ष वा प्रतिनिधि को हुनुहुन्छ उहाँलाई नि म आसन ग्रहणको लागि अनुरोध गर्छु। चेतनशील युवा क्लबका अध्यक्ष तथा प्रतिनिधिलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। शान्ति आधारभूत विद्यालयका प्रधानाध्यापक मणिराम कणेलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सनदुर्गा नवज्योति विद्यालयका लीलामणि त्रिपाठी सरलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी को तर्फबाट लाली गुराँस आमा,
लेखनाथ महोत्सवमा आउनुभएको आज सभानायक यस वडाका वडा अध्यक्षज्यू दुर्गा प्रसाद सुवेदीज्यू र हाम्रो महानगरपालिकाका प्रमुख आजका प्रमुख अतिथि नगरपिता धनराज आचार्यज्यू, त्यसै गरी वडा नम्बर 26 का वडा अध्यक्षज्यू, 27 का वडा अध्यक्षज्यू, 28 का वडा अध्यक्षज्यू, 29 का वडा अध्यक्षज्यू, 31 का वडा अध्यक्षज्यू, 32 का वडा अध्यक्षज्यू, 33 का वडा अध्यक्षज्यू, त्यसै गरी हाम्रो कृषि सञ्जालमा भएको निमन्त्रणमा आउनुभएका वडा नम्बर सञ्जाल कृषि सञ्जालका संयोजकज्यूहरू, 26 को सञ्जाल अध्यक्षज्यू, 27 को सञ्जाल अध्यक्षज्यू, 28 को सञ्जाल अध्यक्षज्यू, 29 को सञ्जाल अध्यक्षज्यू, 31 को सञ्जाल अध्यक्षज्यू, 32 को सञ्जाल अध्यक्ष, 33 को अध्यक्षज्यू, सञ्जाल अध्यक्षज्यूहरू र आज यो हाम्रो सङ्घ संस्था विभिन्न सङ्घ संस्थाहरूमा हृदयबाट यहाँहरू आज यो सञ्जालको दोस्रो महोत्सव मैदी तालको परिसरमा जो जो आउनुभएको छ यहाँहरूलाई सम्पूर्ण कृषि सञ्जालको तर्फबाट, वडाको तर्फबाट, समग्र लेखनाथको तर्फबाट र महानगरको तर्फबाट हाम्रो कार्यक्रममा पाल्ने बुवा आमा दाजुभाइ सङ्घ संस्था विद्यालय व्यवस्थापन समिति विद्यालयका शिक्षकहरू जो जो आउनु भएको छ सम्पूर्णलाई हृदयदेखि नै म स्वागत गर्दै सञ्जालको तर्फबाट, वडाको तर्फबाट र कृषि शाखा कृषिको संयोजकहरूको तर्फबाट सम्पूर्णबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आज हाम्रो दोस्रो हिले महोत्सव आज कृषि प्रधान देशको आधारमा किन कसरी भयो भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। जब 79 को स्थानीय निर्वाचन भयो र हाम्रो वडामा दुर्गा प्रसाद सुवेदीको नेतृत्वमा 4जना 5जना समिति चाहिँ चयन हुनुभयो। त्यसको पछाडि 79 भदौको 19 गते हामीलाई यो सञ्जाल कृषि सञ्जाल चलाऊ भनेर उहाँले हामीलाई जिम्मा दिनुभयो। त्यसपछि हामी 79मा भयौँ, 81मा हामी कसेरी भन्ने ठाउँमा उत्कृष्ट कृषि सञ्जालको संयोजक हामी कृषि सञ्जाल सबैभन्दा राम्रो काम गरेको भनेर हामीलाई कसेरीबाट पोखरा महानगरपालिकाले सम्मान गरेपछि हामीले 82 81मा पनि पोहोर गऱ्यौँ, अहिले 82 हो। र मैले आज हाम्रो नगरपिता प्रमुखज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ र मैले एउटा कुरा के भन्न चाहेँ भने अहिले हाम्रो लेखनाथ नगरपालिका लगभग धेरै वडाका वडा अध्यक्षज्यू आइसक्नु भएको छ र अर्को अब तेस्रो लेखनाथ महोत्सवमा मैले एउटा भन्न चाहेँ नगरपिता धनराज आचार्यसम्म 33वटै वडाको पहिलो रोपाइँ के तेस्रो रोपाइँ महोत्सव हाम्रो वडामा दिनुहोला, हामी सञ्चालन गर्न चाहन्छौँ। वडा अध्यक्षज्यू पनि हेर्नुहुन्छ, हामीले मनोहर कडेरिया सरलाई नि बोलाएको थियौँ। 33वटै वडाको एउटै रोपाइँ महोत्सव हजुरकै नेतृत्वमा हामीलाई दिनुहोला, हामी चलाउन चाहन्छौँ। गत वर्ष पनि हामीले चलाएका थियौँ, राम्रै भएको थियो। अहिले पनि सबैले माया गरेको कृषि सञ्जाल पोखरा 30को कृषि सञ्जाल छ छिमेकी इष्टमित्र छिमेकी वडा छिमेकी वडा अध्यक्षले र यहाँका बासिन्दा सम्पूर्णले माया मानेको कृषि सञ्जाल हो। त्यसो भएर हामीलाई यो मैले अझै भने वडा के नगरपितासँग आगमका 33वटै वडाका कोही एक मुष्ट जो अहिले छरिएर रहेको रोपाइँ महोत्सव हाम्रो वडामा गराइदिने प्रयास गरिदिनु होला। हजुरको बोलीले चल्छ, त्यो चाहिँ अहिले हजुरको पालामा वचन दिनु होला भन्ने प्रतिज्ञा गर्दै सम्पूर्णलाई कहीँ छुटेको भए सम्बोधनको क्रममा अहिले सचिवज्यूले अगाडि पछाडि परेको भए र मैले बोल्ने क्रममा पनि अगाडि पछाडि परेको भए अब हुने कार्यक्रममा कहीँ छुटहरू हुनेको भए सम्पूर्णले भाइ छोरो भनेर क्षमा गरिदिनु होला। अहिलेसम्म पनि माया गर्नुभएको छ, अब पनि यसको अपेक्षा गर्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
त्यसै गरी म आसन ग्रहणको क्रम।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि।
हामीले उद्घाटनको सोच बनाएका थियौँ। धानको पुला र कोदाली आदरणीय प्रमुखज्यूले हाम्रा वडा अध्यक्षज्यूलाई हस्तान्तरण गर्नुहुनेछ र संयोजकज्यूलाई हस्तान्तरण गर्नुहुनेछ। धानको बिउको पुला चाहिँ ताली बजाएर उद्घाटन कार्यक्रममा चाहिँ रौनक बढाउनको लागि म हार्दिक अनुरोध गर्दछु।
कोदाली कृषिकालाई सन्जाललाई।
धन्यवाद मेयरज्यू गएको छ। त्यसै गरी माछा छोप्ने प्रतियोगिता पनि छ, त्यसै गरी धान रोप्ने प्रतियोगिता पनि छ। होइन, यी हाम्रा मुख्य प्रतियोगिता र आकर्षणहरू हुन्। यस मैदीताल संरक्षण समितिका अध्यक्ष श्री भरतराज न्यौपानेज्यूलाई म छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्छु।
यसैलाई आज यो कार्यक्रम यहाँ राखिदिनलाई सहयोग गर्नुहुने वडा अध्यक्ष लगायत सञ्जालका अध्यक्ष परिवारहरूलाई म मैदीतालको संरक्षकको तर्फबाट धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। मैदीताल भनेको एउटा लोप उन्मुख हुन लागिरहेको ताल यहाँहरूले देखिराख्नु भएको र सुनिराख्नु भएको ताल हो। यति पिछडिएको ताल, यो ताललाई हामीले 28, 30 र 31 का केही साथीहरूले यस ताललाई अब केही विकासको रूपमा लानुपर्छ, यसलाई अतिक्रमणबाट जोगाउनुपर्छ भन्ने हेतुका साथ तत्कालीन लेखनाथ नगरपालिकासँग समन्वय गरेर यसलाई विकासको लागि हामीले अगाडि बढेको कुरा यहाँ मेयर साहबलाई जानकारी गराउन चाहन्छु। तत्कालीन यस तालमा भित्र अहिले बाँधभित्र 3टा घर बनिसकेका थिए। ती घर अहिले भूमि आयोगको निर्देशन अनुसार हेर्ने हो भने जहाँ घर छ त्यहाँ लाल पूर्जा दिनु भन्ने अहिले भूमि आयोगको निर्देशन अनुसार ती घर यदि हामीले नफालेको भए, यदि ती घर बनाउनेहरूलाई हामीले नसम्झाएको भए आज मैदी ताल यो अवस्थामा हुने थिएन। मैदी ताल चिरा चिरा भएर जाने थियो मेयर साहब। यसलाई हामीले बडा दुःखका साथ यसलाई हामीले सफल बनायौँ, यसलाई चाहिँ संरक्षण गऱ्यौँ। त्यसरी गरिरहँदा यसलाई सहयोग गर्नुहुने, यस मैदी ताललाई विकासको लागि यो अवस्थासम्म ल्याउन हुने विभिन्न सङ्घ संस्था, एनजिओ, आइएनजिओहरूलाई म सम्झिन चाहन्छु। उहाँप्रति म आभार प्रकट गर्न चाहन्छु। मैदी ताललाई हामीले यो अवस्थामा ल्याउनको लागि हामीलाई सहयोग गर्ने केही दाताहरूको नाम मैले यहाँ भन्न गइरहेको छु। सर्वप्रथम त 2068 सालमा हामीलाई लेखनाथ नगरपालिकाले केही सहयोग गरेको हामीले यहाँ म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी WWF हरियो मेयर साहब र यहाँ वडा सचिवहरूलाई म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी सहयोगीको रूपमा लिभरले पनि हामीलाई सहयोग गरेको छ। त्यस्तै गरी माछा सङ्कलन केन्द्र भनेको अहिले हामी बसेको भन्दा पछाडिको भवन बनाउनको लागि पूर्व गण्डकी।
अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, सदस्यज्यूहरू र धान रोपाइ मेलैमा गणेश पूजी पर्छौँ अर्घौँकी कालिका, की कालिका शिरोमणिको यो जन्मभूमि अर्घौँकी कालिका, अर्घौँकी कालिका स्वागत गर्छौँ अतिथि पाहुना रोपाइँका मालिका, रोपाइँका मालिका। राष्ट्रिय रोपाइँ धान दिवस 82 सालैमा, 82 सालैमा बाउसे खेतलाई लो नुहाम्ला तालैमा, यो मैदी तालैमा बाउसे खेताली हिलो नुहाम्ला तालैमा। छुपुमा छुपु धानै र रोपौँ हातैमा राम्रै र लाम्ला मिठाई र खाम्ला पाखुरी जिउ छन्जेल, पाखुरी जिउ छन्जेल लायो छिमलाई लायो खेताली बाउसे हलगोरु जोड्दा छ बिसरिन लायो, छ बिसरिन लायो। असारमा खाने दही र चिउरा, साउनमा खाम्ला खिर, साउनमा खाने खिर। घरमा छैन शीतलो वचन, मनमा छैन थिर, मनमा छैन थिर, मा छैन शीतलो वचन, मनमा छैन थिर, मनमा छैन थिर। यो माथि गरी लगाएको बाली खान्छ कि भन्ने पिर, खान्छ कि भन्ने पिर। यो माथि गरी लगाएको बाली लान्छ छुटनी बेलैमा। स्वागत गर्छौँ यो कृषि सञ्जाल छुटनी बेलैमा।
धन्यवाद कृषि सञ्जाल सदस्यज्यूहरू, उहाँहरूले आफैले बनाएर एउटा असारे गीत प्रस्तुत गर्नु।
धान दिवसको उपलक्ष्यमा हामीले गरेको यो कार्यक्रममा रमाउने भन्नेमा जान्छ। म धेरै कुरा बोल्दिनँ। यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भइसक्न लागेको अवस्थामा छ। हामीले जसरी दोस्रो यो कार्यक्रम दोस्रो रोपाइ महोत्सव आयोजना गरियो, पहिलाकोमा पनि धेरै भव्य र सभ्य रूपमा हाम्रो सम्पन्न भएको थियो र अहिले पनि हुने क्रममा छ। यहाँहरूको सद्भाव, यहाँहरूको मायाले गर्दा यो कार्यक्रम सम्पन्न हुँदैछ। त्यसको लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले वडा नम्बर 30 मा निर्वाचित भएर आएपछि धेरै कृषिका, स्वास्थ्यका, कृषकका धेरै क्षेत्रमा धेरै काम गरेर यो यहाँ अहिले भनेर यहाँहरूले पनि अवगतै छ र मैले यहाँ सबै फेरि विस्तार गर्न थालेँ भने समय पनि लामो हुन्छ। कृषिबाट लिएर हामीले गरेका कामहरूको विषयमा पछि तपाईँहरूसँग बसेर कुरा गर्छु। तर एउटा फरक प्रसङ्ग म एउटा कोट्याउन चाहन्छु। अहिले हाम्रो यो समाज थोरै कता गएछ भन्नेतिर मैले मेरा अनुभवका कुरा मात्रै मैले यहाँ सेयर गरेँ। यो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय तरिकाको यो एउटा विकृति जस्तै आछ। हामी चाहिँ नि हेर्छौँ नराम्रो।
यो विषादी रसायनलाई चाहिँ निस्तेज गर्दै जाने, यसलाई अर्ग्यानिक उत्पादनमा कसरी जोड गर्न सकिन्छ त्यतातिर जोड गरौँ। यसका लागि म हाम्रो श्रद्धेय मेयर साहब पनि यहीँ हुनुभएको हुनाले महानगर स्तरीयबाट हामीले के कस्तो गर्न सकिन्छ आवश्यक छलफलहरू गृह कार्य त भइरहेकै छ। यद्यपि अझै यसलाई चाहिँ परिणाममुखी हासिल गराउनको निम्ति हामी त्यतातर्फतिर पनि हामी केन्द्रित हुन आवश्यक छ। यसमा तपाईँ सबै कृषक दाजुभाइ दिदीबहिनी, वडावासी, महानगरवासी सबैलाईबाट चाहिँ यसलाई सहयोगको अपेक्षा राख्दै यो कार्यक्रम सफलताको शुभकामना दिँदै यो सबैको उन्नति होस्, जय होस्, प्रगति होस्, जय कृषि महोत्सव भन्दै शुभकामना, धन्यवाद।
धन्यवाद आदरणीय वडाध्यक्षज्यू। र हामीले यस बिचमा एउटा
छु। खासै म्युजिक नभए पनि म आफ्नै मौखिक रूपमा यहाँहरूमा यो गीत प्रस्तुत गर्न लागिरहेको छु। हलेनी आए बाउसेनी आए मैदीको मेलामा, हो हो हलेनी आए बाउसेनी आए मैदीको मेलामा। मैदीको मेलामा खेताली हामी बिरह पुग्छौँ भेटभाको बेलामा, भेटभाको बेलामा खेताली हामी बिरह पुग्छौँ भेटभाको बेलामा। झरी र बादल गडाङ र गुडुङ साह्रै लायो नि, हो झरी र बादल गड्याङ र गुडुङ असारै लायो नि, असारै लायो नि। मानो खै मुरी उब्जाउने दिन लौ हाम्रो आयो नि, मानो खै मुरी उब्जाउने दिन लौ हाम्रो आयो नि, लौ हाम्रो आयो नि। मानो खै मुरी उब्जाउने दिन लौ हाम्रो आयो नि। बाढी र पहिरो नहोस् कति नहोस् विपत्ति, हो बाढी र पहिरो नहोस् कतै नहोस् विपत्ति, नहोस् विपत्ति। नराम्रो खबर नसुन्नु परोस् पोल्छ नि भतभती, नराम्रो खबर नपरोस् सुन्न पोल्छ मन भतभती, पोल्छ मन भतभती। नराम्रो खबर सुन्न नपरोस् पोल्छ मन भतभती, पोल्छ मन भतभती। नराम्रो खबर सुन्न नपरोस् पोल्छ मन भतभती। चैतमा धुप झरी र बादल असारे महिनामा, हो चैतमा धुप झरी र बादल असारै महिनामा, असारै महिनामा। सिराको स्वामी बिरानो मुलुक खुसी त छैन म, खुसी त छैन म। सिराको स्वामी बिरानो मुलुक खुसी त छैन म। छुपुमा छुपु रोपेको धान बसेर गोडाउला, हो छुपुमा छुपु रोपेको धान बसेर गोडाउला, बसेर गोडाउला। हाँसी र खुसी लागेको माया रोएरै छोडाउला, रोएरै छोडाउला। हाँसी र खुसी लागेको माया रोएरै छोडाउला। असारे 15 दही चिउरा खाने साउनमा खाने खिर, हो असारे 15 दही चिउरा खाने साउनमा खाने खिर, साउनमा खाने खिर। शीतलो वचन कसैको छैन हो मनमा छैन थिर, शीतलो वचन कसैको छैन मनमा छैन थिर, मनमा छैन थिर। शीतलो वचन कसैको छैन मनमा छैन थिर। दुई हलको रोपाइँ तिनजना मात्रै खेताली हालेर, हो दुई हलको रोपाइँ तिनजना मात्रै खेताली हालेर, खेताली हालेर। हो जहिले नि घरमा जाने हो आमा हो लालटी नै बालेर, लालटी नै बालेर। हो जहिले नि घरमा जाने हो आमा लालटी नै बालेर। आज नि रोपाइँ भोलि नि रोपाइँ पर्सि नि जानु छ, हो आज नि रोपाइँ भोलि नि रोपाइँ पर्सि नि जानु छ, पर्सि नि जानु छ। सासु र ज्यूको निष्ठुरी वचन पेटभरि खानु छ, पेटभरि खानु छ। सासु र ज्यूको निष्ठुरी वचन पेटभरि खानु छ, पेटभरि खानु छ। सासु र ज्यूको निष्ठुरी वचन पेटभरि खानु छ, सासु र ज्यूको निष्ठुरी वचन पेटभरि खानु छ। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय दाजु भीष्मराज बास्तोला। उहाँले धेरै वर्ष पहिला लेखना सांस्कृतिक समूहको अध्यक्षको रूपमा पनि यसरी नै गीत गाउँदै हिँड्नुहुन्थ्यो। अहिले बिचमा छोड्नु भएको थियो। धेरै पछि उहाँको सुमधुर स्वरबाट गीत सुन्न पाइयो। उहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र सम्पूर्ण महिलाहरूको तर्फ र निवर्तमान सदस्यहरूको तर्फबाट म शुभकामना मन्तव्यको लागि शारदा बाँस्तोलाज्यूलाई म हार्दिक अनुरोध गर्छु।
मैदी तालको छेउमा कृषि महोत्सव, कृषिले कृषि महोत्सव धान रोपाइँ कार्यक्रम राख्नुभएकोमा वडा नम्बर 30लाई धेरै धन्यवाद तथा बधाई दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई, यो कार्यक्रम सफल हुन पार्न आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो महोत्सवबारे शुभकामना व्यक्त गर्न चाहन्छु। यसरी नै आज लोप हुन लागेको हाम्रो वडा नम्बर 30 लोप हुन लागेको धान खेती बजारले ढाकिसकेको छ। खेतीयोग्य जमिनमा बस्ती बसाइरहेको अवस्थामा आज यो महोत्सव हुँदा आज हाम्रा छोराछोरीले त अलिअलि धान रोपेको देखे होलान्, नाति नातिनाले देखेका थिएनन्। आज विद्यालयहरूले पनि यस मैदी तालको छेउमा ल्याएर आफ्ना बाबु नानीहरूलाई, हाम्रा नाति नातिनाहरूलाई यहाँ ल्याएर धानको महोत्सव देखाइदिनु भएको छ। विद्यालयप्रति पनि आभार प्रकट गर्न चाहे र आगामी दिनहरूमा पनि यसरी नै धान महोत्सव गरी अब यो खेतलाई बजारमा परिणत नगरी खेतमै रह्यो भने हामी बल्ल कृषक बन्नेछौँ, कृषकका चाहना पुरा हुनेछन् र कृषि भए मात्रै हामी बाँच्छौँ भन्ने हामीले बुझ्नुपर्छ र बुझेका पनि छौँ। अब यो बजारभन्दा कृषिलाई प्राथमिकता दिनुपर्छ, नत्र हामीले पैसा खाएर हुन्न, अन्नै खान पर्ने हुन्छ। त्यसकारण यो कुरा महानगर राज्य सरकारसम्म पुगोस्, खेतीयोग्य जमिन नमासियोस् भन्ने अवधारणा राख्दै र यो गुनासो यहाँ समक्ष राख्दै, हुन त सबैजना बुझकर हुनुहुन्छ, बुझ्नु भएको छ। अब यसरी धान रोपाइँ गर्ने ठाउँ पनि नपाइने हो कि भन्ने हामीलाई लागिरहेको छ, चिन्ता लागिरहेको छ। नाति नातिनाहरूले देख्न पनि पाउने भएनन् भन्दै अब यसलाई बजार नबनाइकन कृषिमा परिणत गर्ने जग्गा रहोस् भन्ने कुरा राख्दै यहाँ समक्ष आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यस रोपाइँप्रति शुभकामना गर्दै मेरा भनाइहरू अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार।
राखेर यहाँहरूबाट बिदा हुन चाहन्छु। पहिलो कुरा आजका प्रमुख अतिथिज्यूलाई म के निवेदन गर्न चाहन्छु भने यो तालहरूको विकासको विषयमा एउटा कुरा, पहिलो कुरा मापदण्ड क्लियर हुन पर्यो र दोस्रो कुरा यो वडाको बजेटले, महानगरको बजेटले यो विकास, तालहरूको विकास सम्भावना छैन होला भन्ने मलाई लाग्छ। त्यस कारणले हाम्रै क्षेत्रमा हाम्रो जस्तो यो रूपताल विकास परियोजना जुन सम्पन्न हुँदैछ त्यस्तै किसिमको परियोजनालाई पहल गरिदिनु हुन म मेयर साहबलाई निवेदन गर्न चाहन्छु। त्यो तालहरू हाम्रो खास्टे ताल पनि हुनसक्छ, दिपाङ ताल हुनसक्छ, मैदी ताल हुनसक्छ, जुनसुकै तालमा भए पनि हामी स्वीकार्ने कुरा म यहाँहरूलाई निवेदन गर्न, मेयर साहबलाई निवेदन गर्न चाहन्छु। र अर्को यहाँ उपस्थित धेरै साथीहरू आत्तिसक्नु भएको छ। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हाम्रो साविक लेखनाथ विजयपुर वारी यस्तै किसिमको लेखनाथ महोत्सव हुन्छ, त्यस्तै महोत्सव यो रोपाइँ महोत्सव हाम्रो साविक वडाहरूमा एउटा वडा चोइस गरेर गरौँ भन्ने म यहाँहरूसँग निवेदन गर्दै पुनः एकचोटि यहाँहरूको यो कार्यक्रम भव्य र सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।
नम्बर 27 का वडा अध्यक्षज्यू। र हामी आवश्यक पऱ्यो भने सम्पूर्ण वडाहरूसँग सहकार्य गरेर रोपाइँ महोत्सव गर्न तयार रहेको पनि म पुनः जानकारी गराउन चाहन्छु। कृषि सञ्जाल सम्मान गर्न चाहन्छ र उहाँको म नाम वाचन गर्छु, उहाँहरूलाई यहाँ माथि स्टेजमा बोलाउँछु क्रमशः होइन, उहाँहरूलाई हामीले चाहिँ सम्मान गर्नेछौँ। र सम्मानको लागि किसान लक्ष्मण गिरीलाई म मञ्च लेखिएको छ। यस पोखरा महानगरपालिका वडा नम्बर 30 निवासी श्री टुनप्रसाद पुवालीज्यूले कृषि क्षेत्रमा नै जीवन समर्पित गरी कृषि क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्नुभएकोमा
भाइ
ताली बजाएर किसानको सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
मेयर साहब यता हेर्नु।
अब यसपछि दिल्लीराम कडेल, त्यसै गरी नारायण दत्त चुवाई सुवेदी।
ल अरूहरूलाई बोलाउनु, अरूलाई बोलाउनु, अरूलाई बोलाउनु। मेयर साहब यता हेर्नु, यता।
ताली बजाएर कृषक सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कृषि कार्यक्रम हो, कृषि सञ्जालकै कार्यक्रम हो, रोपाइँ महोत्सव हो, त्यसैले कृषकको सम्मानमा ताली बजाउन कन्जुसाइ नगरिदिनु होला। गोपाल विक, गोपाल विक, मनरूपा सिलवाल, मनरूपा सिलवाल, मनरूपा सिलवाल, मनरूपा सिलवाल। अन्य किसान जो हामीले सम्मान गरेका छौँ उहाँहरूले जीवनभर अन्य पेसा व्यवसाय र जागिर नखाइकन कृषिमा नै जीवन बिताउनु भएको थियो। उहाँहरूलाई उच्च सम्मानका साथ यो सम्मानपत्र र कदर आदरणीय मेयर साहब धनराज आचार्यको ज्यूको हातबाटै प्राप्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। लक्ष्मण गिरी जुन रोपाइँको लागि जग्गा पनि उपलब्ध गराउनु भएको छ, उहाँलाई पनि धेरै धेरै बधाई साथ धेरै धेरै धन्यवाद र उहाँप्रति आभार व्यक्त गर्दै यो सम्मान गर्न चाहन्छौँ। हामीलाई आज जुन यो जग्गा ठुला ठुला गराहरू छन् रोपाइँको लागि उहाँले नै हामीलाई उपलब्ध गराउनु भएको हो। उहाँलाई नै उच्च सम्मान साथ यो कदर पत्र चाहिँ हामीले प्रदान गरेका छौँ। धन्यवाद। लक्ष्मण गिरी, आदरणीय कृषक लक्ष्मण गिरी कहाँ हुनुहुन्छ? गर्न पाएकोमा हामी गौरवान्वित भएका छौँ र उहाँलाई उच्च सम्मानका साथ कदर पत्र दिएको छ। धेरै धेरै बधाई छ उहाँलाई। र सम्पूर्ण उपस्थित हाम्रा पाहुना लगायत सम्पूर्ण कृषकहरू, आमा समूह, बालबालिकाहरूलाई म जानकारी नगरपालिकाका आदरणीय मेयर धनराज आचार्यज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
यो तेस्रो रोपाइँ महोत्सव समारोहका समुद्घाटन समारोहका अध्यक्ष एवं वडा नम्बर 30 का अध्यक्ष दुर्गाप्रसाद सुवेदीज्यू, मञ्चमा रहनुभएका वडा नम्बर 27, वडा नम्बर 29, वडा नम्बर 32 लगायतका अध्यक्षज्यूहरू, जनप्रतिनिधि मित्रहरू, आज मात्रै हामीले तपाईँ हाम्रो यस क्षेत्रको महत्त्वपूर्ण एउटा संस्था शिशु अस्पतालको व्यवस्थापन समितिको पदस्थापन भएको छ। नवनियुक्त सिसुवा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष बाबुराम गिरीजी सहित उपस्थित रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण समादरणीय दाजुभाइ दिदीबहिनीहरू, किसान मित्रहरू, सबैलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। तपाईँ हामी सबैलाई थाहा छ, नेपाल कृषि प्रधान देश हो। जब जब धान रोप्ने बेला हुन्छ त्यतिखेर दिनहरू लामा हुन्छन्, अनि जब धान थन्क्याउने बेला हुन्छ त्यसपछि बिस्तारै रातहरू लामा हुन्छन् भन्ने हाम्रा पिता पुर्खाले भन्ने गरेको कुरा हो। प्रकृतिमा पनि त्यही देखिन्छ। प्रकृतिले पनि न्याय गरेर आफूलाई त्यही अनुसारै व्यवस्थित गरेको हामी देख्छौँ। बर्खाको बेलामा धान लगाउने बेलामा यदि हामीसँग नहर र अरू सिँचाइका सुविधा छैनन् भने पनि आकाशको पानीले पनि खेत रोप्न सकिने गरिकन, धान रोप्न सक्ने गरिकन व्यवस्थापन गरेको हुन्छ भने बिस्तारै धान पाक्दै जाने बेलामा वर्षा बन्द हुन्छ र धान थन्क्याउनका लागि अनुकूल वातावरण पनि प्रकृतिले मिलाएको हुन्छ। त्यसो भएको हुनाले प्रकृति मानवसँग उत्तिकै एकसाथ अगाडि बढेको सन्दर्भ तपाईँ हामीलाई थाहा छ। र मानिसको जीवनलाई अनुकूल बनाउनका लागि जमिन सँगसँगै पानीको व्यवस्थापन पनि त्यत्तिकै गरेको छ। हाम्रो देशमा हामीसँग समुद्र छैन, तर समुद्र नहुँदाखेरि पनि थुप्रै ताल तलैयाहरू र पानीका स्रोतहरूलाई व्यवस्थापन गरेको हामीले पाउँछौँ। त्यही अन्तर्गत लेखनाथ क्षेत्रमा हामीसँग साना ठुला गरेर 7वटा तालहरू रहेका छन्। ती 7वटा तालहरूमध्ये हामी मैती तालको परिसरमा छौँ। अघि हाम्रो न्यौपाने सरले यो तालको विकासको सन्दर्भमा यहाँको कस कसले लामो समयदेखि सहयोग गरे भन्ने कुराहरू पनि बताएर यहाँ जानुभएको छ। स्वाभाविक हिसाबले स्थानीय साथीहरूले, ती सङ्घ संस्थाहरूले संरक्षण नगरेको भए आज हाम्रा यी प्राकृतिक हिसाबले यी ताल तलैयाहरू र अरू प्राकृतिक स्रोतहरू जोगिने थिएनन्। त्यसमा स्थानीय साथीहरूको ठुलो साथ सहयोग छ। फेवाताल, बेगनास ताल, रूपाताल लगायतका तालहरूको अलिक फरक ढङ्गले व्यवस्थापन भइरहेको छ। पचासौँ वर्षदेखिबाट विवादमा रहेको मापदण्डदेखिका कुराहरूलाई हामीले निरूपण गर्दैछौँ। कहिले के हुने हो, कहिले के हुने हो, सधैँभरि दुविधामा रहनुभन्दा अब यसरी जान्छ भन्ने कुराहरू चाहिँ छर्लङ्ग हुन सक्यो भने सबैलाई सजिलो हुन्छ। पोखरा महानगरपालिकाले योभन्दा अगाडि तालहरूको मापदण्ड अलिकता बढी भयो भनेर फेवाताल, रूपाताल र बेगनास तालको मापदण्ड 30 मिटर, अरू साना तालको मापदण्ड 20 मिटर कायम गरेको थियो। तर सम्मानित सर्वोच्च अदालतले तालहरूको मापदण्ड त्यस्तो गर्नु मिल्दैन, साबिक अनुसारै गर्नु भन्ने हिसाबले फैसला गरेको हुँदा हाम्रो यो मैदी ताल लगायतका तालहरूको मापदण्ड पनि 50 मिटर भएको छ। अब हामी यो तालको मापदण्डलाई हाल साबिक गरेर, हुन त यहाँ ताल भएको ठाउँमा पानी छैन, पानी भएको ठाउँमा ताल छैन, यो हामीले देखेको बुझेको पनि छौँ। आउने वर्षभरिमा 2081 यो 82-83 को आर्थिक वर्षभरिमा हामीले यसको रेखाङ्कन गर्ने अर्थात् पोल गाड्ने काम चाहिँ हामी सम्पन्न गर्छौँ। त्यसपछिको मापदण्ड छोडेर बाँकी रहेको ठाउँमा यसलाई कसरी विकास गर्ने, यी तालहरूलाई हामीले उपयोग पनि गर्नुपर्छ, यहाँबाट आय आर्जन पनि गर्नुपर्छ, ती कुराहरू समेत गर्ने गरिकन आउने वर्ष कम्तीमा 3वटा तालमा हामी फरक फरक खालको परियोजना सुरु गर्ने क्रममा छौँ। त्यो यहाँहरूको सरसल्लाहमै हुनेछ। बेगनास तालमा हामीले 16 प्रकारको विभिन्न वाटर स्पोर्ट्ससँग सम्बन्धित परियोजना सुरु गर्ने काम त्यसको सम्पूर्ण अध्ययनको प्रक्रिया सिद्धिएको छ भने यहाँका दुईटा तालहरूमा खास गरिकन दिपाङ र खास्टे तालमा त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर एउटा गुरु योजना DPR बनिसकेको छ भने अरू दुईटा तिनवटा तालहरूको सन्दर्भमा चाहिँ केही पब्लिक पार्टनरसिप प्रोजेक्ट अनुसार हामीले केही प्रस्ताव आह्वान गरेका छौँ र केही विज्ञहरूले त्यसमा चासो देखाएर आशय पत्र पेश गर्नुभएको छ। त्यसो हुँदा मलाई के विश्वास छ भने आउने आर्थिक वर्षभरिमा हामी 3वटा तालमा यसको संरक्षण गर्ने, यसलाई सम्वर्धन गर्ने र यसलाई आय आर्जन समेत गर्न गरिकन यसको उपयोग गर्ने योजनाका साथ अगाडि बढिरहेका छौँ। आउने आर्थिक वर्षमा त्यति काम हुनेछ। म यहाँहरूसँग त्यो एसुरेन्स गर्न चाहन्छु। अघि न्यौपाने सरले भने जस्तै गरेर यो तालमा स्थानीय तहले खास सपोर्ट गर्न सकेका छैन भन्ने उहाँको कुरालाई हाम्रो ध्यान आकर्षण भएको छ। हामीले यसमा के कस्तो पार्टनरसिप गर्न सक्छौँ, यो समुदायमै आधारित भएर हामीले काम गर्ने हो। त्यो कुरामा चाहिँ यहाँ एउटा समिति पनि छ, विकास समिति। यो नाफाका लागि मात्रै गर्ने विषय होइन, यसमा पनि हामीले बुझ्नुपर्दछ र आउने दिनमा यी तालहरूको संरक्षण गर्ने सन्दर्भमा नीतिगत हिसाबले महानगरपालिकाले यहाँहरूलाई अवेर गर्नेछ। हामी यसरी जाउँ भन्ने कुराको आह्वान गर्नेछ। मैले यति नै कुरा गरेँ र जहाँसम्म आज यो रोपाइँ महोत्सवको कुरा भोकै हुन्छन् र मान्छेलाई नभई नहुने चिज हो अन्न। त्यसो हुँदा हाम्रो रिजनमा मुख्य खाद्य वस्तुका रूपमा रहेको हामी दाल भात तरकारी अचार खाने हाम्रो राष्ट्रिय खाना भएको सन्दर्भमा धान रोपाइँ हाम्रो विशेष पर्व हो। यसलाई चाहिँ हामीले सिम्बोलिक हिसाबले बच्चाहरूले पनि यो कसरी धान रोपिन्छ भन्ने कुराहरू नजानिरहेको, बिर्सिसकेको अवस्थामा सबैलाई एकै ठाउँमा ल्याएर कम्तीमा असार 15मा यसको महत्त्वका साथ राष्ट्रिय धान दिवसको अवसर पारेर यो प्रकारको महोत्सव हुनु राम्रो कुरा हो। अहिले महानगरपालिकाले एउटा वडामा एउटा वडाको वडा कार्यक्रम घोषणा गरिरहेको छ। त्यो मध्येमा धान अर्थात् यो धान महोत्सव अर्थात् असारे रोपाइँ पनि एउटा छ। हाम्रो 30 नम्बरको अध्यक्षज्यूले अब यसलाई यो हाम्रो वडा कार्यक्रमको रूपमा विकास गर्छौँ। महानगरपालिकाभरिको धान रोपाइँ हरेक वर्ष 30 नम्बरका विभिन्न फाँटहरूमा गर्ने गरी हामी व्यवस्थापन गर्छौँ भन्नुभएको छ। यसमा हामी थप छलफल गर्नेछौँ र यसलाई मलाई लाग्छ यो तपाईँहरूकै भागमा पनि पर्न सक्छ। यदि यहाँहरूले यहाँको कृषि सञ्जालले
वडा कार्यालयले तपाईँहरूले त्यो चासो देखाउनु भयो भने
32 नम्बरको अध्यक्षजी यहाँ हुनुहुन्छ,
उहाँहरूको भागमा कुदो छ।
रोडबेसी भनेको धेरै उखु उत्पादन गर्ने ठाउँ हो। उहाँहरूले अघिल्लोचोटि
त्यहाँ कुदो महोत्सव गर्नुभएको छ।
27 नम्बरको अध्यक्ष हुनुहुन्छ, जन्मस्थल हो, रूपमा साहित्यिक महोत्सव हामी गर्न सक्छौँ।
कवि लेखनाथको त्यहाँ वडा कार्यक्रमको
यसरी हरेक वडाको एउटा एउटा पहिचानसहित 33 वडाका 33 वडा कार्यक्रम गर्ने, त्यसमा महानगरको नेतृत्वदेखि लिएर सबै उपस्थित हुने गरिकन अर्को वर्षदेखिबाट हामी 33 वडाका 33 वडा कार्यक्रम घोषणा गर्दैछौँ। मलाई लाग्छ यो वडाले यो महोत्सवलाई आफ्नो ओनरसिप गर्यो भने त्यो यहाँहरूको आफ्नो कार्यक्रम हुनेछ, त्यो महानगरको कार्यक्रम हुनेछ, पोखराको कार्यक्रम हुनेछ। त्यसमा म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यो लगायत यहाँहरूले केही चासोहरू अरू विषयहरू पनि दिनुभएको छ। विकास निर्माणका कुराहरू आज यो महोत्सवमा कतिखेर हिलोमा जाउँ भन्ने छ, त्यसो भएर अहिले म लामो कुरा गर्दिनँ।
यहाँसँग अरू प्लेटफर्ममा
पनि हामी कुरा गरौँला। तालचोक बेगनासको बाटो यहाँहरूको बढी चासोको विषय छ। थोरै केही समस्याहरू छन् देउराली खोलानेर, त्यसलाई हामी छिटै समाधान गर्नेछौँ र डिसेम्बरभन्दा अगाडि नै बाटो पूर्ण रूपमा पुरा हुने गरिकन हामीले अगाडि बढाइरहेछौँ। सिसुवा सिसाघाटमा पनि केही सानातिना समस्या छन्, तपाईँहरूले सहजीकरण गर्नुहोला। यति कुरा अनुरोध गर्दै यो धान महोत्सवको सन्दर्भ पारेर हजुर हामी सबैलाई सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र सबै किसान साथीहरूको म हित भलोको कामना गर्दछु र आज सम्मानित हुनुभएका आदरणीय कृषक साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्छु। र आज महानगरको यो धान रोपाइँ महोत्सव 30 नम्बरले आयोजना गरेको छ। अध्यक्षज्यू, सबै जनप्रतिनिधि साथीहरू सबैलाई धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय मेयरज्यू, उहाँलाई धेरै धेरै धन्यवाद सहित कृषि सञ्जाल पोखरा 30 आभार व्यक्त गर्दछ। ढिलै भए पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरी आइदिनु भएकोमा पोखरा महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष नरेन्द्र थापाज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। भने अब हामी खुल्ला नाच प्रतियोगिता, हिलोमा नाच्ने प्रतियोगितामा जसलाई भाग लिन मन लागेको छ खेतमा जानु होला। यहाँको कार्यक्रम लगभग हामीले टुङ्ग्याएका छौँ। भने बाजाको तालमा खुल्ला रूपमा खेतमा जो कोही पनि नाच्न पाउनुहुन्छ र निर्णायकहरू छन्, उहाँको नाम हामी भन्दैनौँ। उहाँहरूको निर्णयको आधारमा चाहिँ प्रथम, द्वितीय र तृतीय हुनेलाई हामीले पुरस्कार वितरण कार्यक्रम पनि गर्नेछौँ। र इच्छुक सम्पूर्ण महानुभावहरू यसपछि खुल्ला नाचको लागि तयार रहनको लागि म हार्दिक अनुरोध गर्छु। र आदरणीय मेयर साहबलाई सानो मायाको चिनो हस्तान्तरण गर्नको लागि आजका कार्यक्रमका अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्ष दुर्गा प्रसाद सुवेदीज्यूलाई मायाको चिनो मेयरज्यूलाई हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। म हार्दिक अनुरोध गर्छु। ताली बजाएर मायाको चिनोमा उत्साह थपिनको लागि म सम्पूर्ण महानुभावलाई अनुरोध गर्छु। र अब हामी बाजाको तालमा हिलोमा छमछम नाच्नेछौँ र होइन, त्यसमा जो फर्स्ट, सेकेन्ड र थर्ड हुनेलाई पुरस्कारको व्यवस्था गरिएको छ। हिलोमा नाच्ने हाम्रा 3 जना निर्णायकहरू हुनुहुन्छ, उहाँहरूले निर्णय गरेको दिए।
6-7वटा रहेछ ल। त्यस तरकारीलाई पुग्यो, आधी किलो छ, आधी किलो छ।
हामी घुसे चाहिँ हुन्छ।
भिडियो।
दाइ अलिक पछाडि गइदिनु। यहाँ त म त पैसै नआएको हो कि। रजिस्ट्रेसन बिल छ भने त त्यसो भए। बिल छ भने ल्याउनु न। 50 रुपियाँ रजिस्ट्रेसन गरेर लिनुभएको छ उहाँहरूले।
बाहिर हुनुभयो, आठो छुनु पर्यो है। सुन्यो, आठो छोरा आउनुहोस्, आठो छुनु भएन भने तपाईँहरू डिस्क्वालिफाइड उहाँलाई भन्नुभयो भने हामीलाई केही भन्न पाइएन है। ल यहाँ लाइन सिधा गर्नु है, सिधा। बेकार बस्ने थर्ड चाहिँ सृष्टि अधिकारी होइन। ल भएन, आठ पनि भएन। तपाईँहरूले सुन्नु है, यहाँबाट दौडेर गएर आठो छुनु पर्यो, उहाँबाट हेर्नुभएकोले उहाँले आठो छुनु भएन भन्नु भने तपाईँहरू डिस्क्वालिफाइड है। फेरि उहाँबाट हामीलाई उहाँले आठो
तिमीले म गोरु रन्काउँछु नि अनि गोरु रन्काएपछि बल्ल गएर नुहाउला भन्थे बाबुराम ढकालले। भइहाल्यो त।
छ्याप्दै छ्याप्दै सबैलाई छ्याप्दै, धेरै छुन्न पाइएन, अलिअलि खोजाउने हो।
आफ्नो भाग रोप्नुहुन्छ नि, यता छोड्ने हो है, नछुने अर्काको भागमा नछुनुहोस्। अनि हजुरहरूले के गर्नु, दुईवटा तिनवटा एउटा रोप्न पाइयो, चार पाँचवटा रोप्नु भयो भने पछि हामीले हेर्छौँ, त्यसलाई मान्न दिन्नौँ होइन।
दुईटा रोप्नु पाइयो,
दुईवटा तिनवटा रोप्न पाइयो,
बुझा बुझा रोप्न पाइएन
होइन, दुईवटा तिनवटा हजुरको हातमा आएको रोप्न पाइयो, चार पाँचवटा रोप्न पाइएन। अनि हजुरहरूलाई हामीले चाहिँ ट्याक्क पारेर रोप्नुहोस्, छिटो गरेर मात्रै भएन, मिलाएर रोप्नु पऱ्यो होइन। यता र यता भाग छोड्नु होला कि अहिले हामीलाई हेर्न सजिलो हुन्छ। अनि हजुरहरूले त्यो रोपिसकेपछि छिटो भन्दा नि राम्रो नि रोप्नु, छिटो पनि रोप्नु। तल बिउ पाज्नु, सुन्नुभयो? पहिला बिउ पार्नु अनि हामी टाइम दिन्छौँ।
पार्नु पार्नु, आफ्नो आफ्नो बिउ पार्नु, बिउ आफ्नो आफ्नो पार्दै रहनु। अनि
कुन गरा रोप्ने हो?
यही गरा यसरी रोप्ने हो कि?
यो बिउ हेर्नु होला है, सबैले रोपेको हेर्नु है। यो सबैभन्दा असजिलो काम हो।
लडे है रोपो।
ए बिउ
फेरि तिम्रो टाइम।
डोरी तान्ने प्रतियोगितामा द्वितीय स्थान, प्रथम स्थान, द्वितीय स्थान प्राप्त गर्नुभएको जागृत महिला समूह, उहाँहरूको फोटो चाहिँ खिच्ने क्रम जारी छ। उहाँहरूलाई धेरै धेरै बधाई छ। प्रथम स्थान र जागृत महिला समूहले द्वितीय स्थान प्राप्त गरेको थियो। र रोपाइँ प्रतियोगिताको नतिजा पनि अब आइसकेको छ, करिब करिब हाम्रो नजिक आइसकेको छ, कार्यक्रम समापन भइसकेको छ। रोपाइँ पनि प्रथम स्थान हासिल गर्नुभएको थियो उहाँहरूले डोरी तान्ने प्रतियोगितामा। फोटोको लागि तयार हुनुभएको छ। अब हामी हिले दौड प्रतियोगिता जुन हामीले सम्पन्न गरेका थियौँ र यसमा लेखनाथ जेसिसले चाहिँ हामीसँग कोअर्डिनेसन गरेर काम गरेको थियो र पुरस्कार सौजन्य पनि लेखनाथ जेसिसले दिएको थियो। यसमा पुरुषतर्फ कृपया एकैछिन शान्त भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। तृतीय हुनुभएको थियो अजय भुजेल, अजय भुजेल उहाँलाई मनोज विक सेकेन्ड। हिले दौडमा मनोज विकलाई नि म मञ्चमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। र प्रथम भएको थियो, नाम यो अलि अस्पष्ट छ, सोचन्द्र आत्रेय भनेर मलाई प्राप्त भएको छ। ल ल आउनुहोस् त, प्रथम, द्वितीय र तृतीय। तृतीय अजय भुजेल, अजय भुजेल, अजय भुजेल, नाम सोधेर है, तृतीय अजय भुजेल, अजय भुजेल बधाई छ उहाँलाई। ल अजय भुजेल पहिला अजय भुजेल। मनोज सुनार द्वितीय हुनुभएको थियो, मनोज सुनार। र प्रथम हुनुभएको थियो स्वचन्द्र आत्रेय, उहाँलाई पनि म र यो पुरा गर्न चाहन्छु। प्रथम पुरस्कार प्राप्त गर्ने स्वचन्द्र आत्रेय उहाँ प्रथम हुनुभएको, उहाँ अनुपस्थित हुनुभएकोले उहाँको साथी अग्निदीप। त्यसै गरी हिले दौड प्रतियोगिताकै महिलातर्फ तृतीय हुनुभएको थियो सृष्टि अधिकारी, उहाँलाई पनि म मञ्चमा आउनको लागि अनुरोध गर्छु। सृष्टि अधिकारी। त्यसै गरी द्वितीय हुनुभएको थियो, त्यसै गरी प्रथम हुनुभएको थियो सृष्टि लामिछाने प्रथम, अम्बिका बस्नेत द्वितीय र तृतीय हुनुभएको सृष्टि अधिकारी, उहाँहरूलाई धेरै धेरै बधाई छ। त्यसै गरी अर्को इभेन्ट थियो हिले नाचतर्फ, पञ्चेबाजा बजाएर नाचिएको थियो, त्यसलाई नै हामीले प्रतियोगिताको रूपमा लिएका थियौँ। यो हामीले पहिला भनेका थिएनौँ, सरप्राइजको रूपमा गरेका थियौँ र तीनजना निर्णायकहरू हुनुहुन्थ्यो त्यसमा पनि, शालिग्राम गौतम, देवु भट्टराई र शारदा लामिछाने। तृतीय हुनुभएको थियो पुष्पा लामा, उहाँलाई धेरै धेरै बधाई छ नृत्य प्रतियोगितामा पनि तृतीय भएकोमा। यो पुरस्कार हामीलाई उहाँको पसलबाट धेरै धेरै बधाई छ बाबुराम ढकालज्यूलाई। द्वितीय हुनुभएको थियो दिपा नेउपाने, दिपा नेउपाने इन्फिनिटी एप्लायन्सका प्रोपाइटर अशोक ढकालले हामीलाई त्यो उपलब्ध गराउनु भएको थियो। हिलेनाच प्रतियोगितामा द्वितीय हुनुभएको छ दिपा नेउपाने, दिपा अधिकारी बास्तोला, उहाँलाई पनि धेरै धेरै बधाई छ। हिलेनाच प्रतियोगितामा प्रथम हुनुभएको थियो आकृति अधिकारी बास्तोला, अधिकारी बास्तोला। दिपा नेउपानेको कोही प्यारेन्ट्स अथवा आफन्त कोही हुनुहुन्छ भने यो पुरस्कार लैदिनु भयो भने, यो द्वितीय हुनुभएका दिपा नेउपानेको कोही आफन्त हुनुहुन्छ भने पनि यो पुरस्कार लैदिनको लागि हामी अनुरोध गर्दछौँ। दिपा नेउपानेको कोही आफन्त कोही हुनुहुन्छ? दिपा नेउपानेको आफन्त, दिपा नेउपानेको आफन्त अथवा साथीभाइ इष्टमित्र कोही हुनुहुन्छ भने नि यो पसल सिसुवामा छ। यो इन्फिनिटी एप्लायन्स, त्यसको प्रोपाइटर अशोक ढकाल, यो चाहिँ सिसुवामा छ, सिसुवाको मेन बाटोमै गरुवा खोला नजिकै छ र सम्पूर्ण होम एप्लायन्सहरू त्यहाँ उपलब्ध छ, इलेक्ट्रिकल चिजहरू सम्पूर्ण कुराहरू उपलब्ध छ। फोन गरेर हामीलाई यो सम्पूर्ण साउन्ड सिस्टम लगायतको चिजहरू उपलब्ध रहेकोमा बिजी क्याटरिङ एन्ड टेन्ट सर्भिसलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र रोपाइ महोत्सवको पनि हामीलाई नतिजा यहाँ प्राप्त भइसकेको छ। धान रोप्ने प्रतियोगितामा धेरैजना सहभागी हुनुभएको थियो भने तृतीय हुनुभएको छ मैनादेवी नेउपाने। उहाँले तोकिएको बिउ 10 किलो बिउ 1 घन्टा 5 मिनटमा रोपेर तृतीय स्थान हासिल गर्नुभएको थियो भने यो पुरस्कारको व्यवस्था लागि हामीलाई सिसुवामा रहेको जनप्रिय कृषि सामग्री संस्थाका प्रोपाइटर कृष्ण प्रसाद तिवारीले उपलब्ध गराउनु भएको थियो भने पुरस्कार वितरणमा पनि सहजीकरण गरिदिनको लागि म अध्यक्षज्यूलाई पनि आग्रह गर्दै तृतीय पुरस्कार मैनादेवीलाई नेउपानेज्यूलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। उहाँलाई बधाई छ, धेरै धेरै बधाई छ। चाहन्छु म। त्यसै गरी द्वितीय हुनुभएको छ रोपाइँ प्रतियोगितामा पुष्पा लामा। उहाँले त धेरै पुरस्कार लैसक्नुभयो, उहाँलाई धेरै धेरै बधाई छ। हरेक इभेन्टमा पुरस्कार प्राप्त गरेको देखिराखेको छ। उहाँले 1 घन्टा 1 मिनटमा रोपाइँ प्रतियोगिता सम्पन्न गरेर सेकेन्ड हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँलाई मल एक बोरा, युरिया मलको एक बोरा नै छ, बधाई छ धेरै धेरै उहाँलाई धेरै धेरै बधाई छ।
नम्बर छ त्यहाँ सम्पर्क गर्नु है, मैले साइन
रोपाइँ महोत्सवको धान रोपाइँ प्रतियोगितामा फर्स्ट हुनुभएको छ, प्रथम हुनुभएको छ शान्ता विक। उहाँले जम्मा 46 मिनटमा तोकिएको बिउ र तोकिएको ठाउँमा धान रोपेर सक्नुभएको थियो। उहाँलाई धेरै धेरै बधाई छ। 46 मिनटमा उपलब्ध गराउनु भएको छ। धेरै धेरै बधाई छ। रोपाइँ प्रतियोगिताको फर्स्ट उहाँ हुनुभएको छ। वास्तवमा आजको हाम्रो रोपाइँ महोत्सव रोपाइँ प्रतियोगिताको फर्स्ट हुनुभएको छ। धेरै धेरै बधाई छ। उहाँलाई फुल पनि लगाइदिनु भएको छ। धेरै धेरै बधाई छ। रोपाइँ प्रतियोगितामा फर्स्ट हुनुभएकोमा शान्ता विकज्यूलाई भए पनि आफ्नै साथीभाइ हुन्, दाजुभाइ हुन् भन्ने हिसाबले चाहिँ हामीलाई राय सुझाव दिनु हुन म अनुरोध गर्दछु। र यो कार्यक्रमकोमा जे जस्तो कमी कमजोरी गल्ती भयो भने सुझावको अपेक्षासहित यस पोखरा महानगरपालिका वडा नम्बर 30 को वडा स्तरीय कृषि सञ्जालले आयोजना गरेको रोपाइँ महोत्सवमा सहभागी भइदिनु भएकोमा सम्पूर्णलाई म सञ्जालको सचिव अनन्त कणेलको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि हाम्रा यस कार्यक्रमका अध्यक्ष तथा पोखरा महानगरपालिका वडा नम्बर 30 का अध्यक्ष दुर्गा प्रसाद सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
संयोजक तथा पोखरा महानगरपालिका वडा नम्बर 30 कृषि सञ्जालका अध्यक्षज्यू र प्रमुख अतिथि मेयर साहब हुनुहुन्थ्यो, गइसक्नुभएको थियो। विशेष अतिथि अध्यक्षज्यूहरू हुनुहुन्थ्यो, उहाँ गइसक्नु भएको छ। हाम्रा जनप्रतिनिधि साथी भीमकुमारीजी, विनोदजी, उमाजी लगायत सम्पूर्ण मञ्च आसीन विभिन्न सङ्घ संस्था समुदायका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र विशेष गरेर आज यो रोपाइँ महोत्सव सम्पन्न गर्न उपस्थित हुनुभएका टोल विकास संस्थाका अध्यक्ष प्रतिनिधि, आमा समूहका अध्यक्षज्यूहरू, प्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्था, विभिन्न समाजका सामाजिक व्यक्तित्व, सम्पूर्ण आदरणीय मान्यजनहरूलाई सम्झिन चाहन्छु। र आज हामीले दोस्रो रोपाइँ महोत्सव सम्पन्न गरिसकेका छौँ पोखरा महानगरपालिका वडा नम्बर 30ले। विशेष गरेर पोखरा महानगरपालिका वडा नम्बर 30ले
कृषि, स्वास्थ्य, शिक्षामा हाम्रो स्थानीय वडाको बजेटमा पनि हामीले अलिकति प्राथमिकता दिएर यो तिनवटा विधामा अलिकति प्रोत्साहन गर्नुपर्छ है भनेर हामी लागेका छौँ। यी तिनै तहका मध्येमा कृषिको एउटा यो रोपाइँ महोत्सव पनि हो। सञ्जालले अथवा स्थानीय वडा कार्यालयले विभिन्न कार्यक्रमहरू गरेको कुरा तपाईँहरू सबैलाई जानकारी दिनेछ। र आज धान दिवस सँगसँगै रोपाइँ महोत्सव यो हाम्रो परम्परा धर्म संस्कृति जगेर्ना गर्ने सँगसँगै हाम्रा कृषक दाजुभाइहरू, आमा बुवाहरू धेरै यो किसान यो असारको महिना धेरै दुःख गर्नुहुन्छ, खेतबारीमा काम गर्नुहुन्छ। आज यहाँ काम गर्दा नै एउटा रमाइलोपना होस् भन्ने उद्देश्यको साथ प्रोत्साहन गर्ने, हाम्रा नयाँ पिँढी बाबु नानीहरूलाई रोपाइँ कसरी हुँदो रहेछ, रोपाइँ गर्दाखेरि हलो जो आज हामीले सबै कुरो प्रस्तुत गर्न सकिएन, त्यही पनि गोरुहरू अनि रोपाइँ प्रतियोगिता विभिन्न प्रतियोगिताहरू गरेर एउटा मनोरञ्जनको रूपमा पनि प्रदर्शनी गरेका छौँ। जो जतिले यहाँ धेरै हातहरूको सहयोगी हातहरू मिसिएका छन्, नाम लिएर साध्यै छैन, सम्झेर साध्यै पनि छैन। यो हाम्रो आफ्नोपना पोखरा महानगरपालिकाको आफ्नोपना थियो 30 नम्बरको। आज महानगर पनि जोडिएको छ हामीसँग। प्रमुख मेयर साहबले भनिसक्नु भएको छ अब 30 नम्बर वडामा अब महानगर स्तरीय रोपाइँ महोत्सव हुनुपर्छ आगामी वर्ष। महानगर यो पोखरा महानगरपालिका 33 वडा मध्येको एउटा धान रोपाइँ 30 नम्बरमा हुन्छ भनेर बोलेर जानुभएको छ। यो पनि हाम्रो खुसीको कुरा हो। 33 वडाको प्रतिनिधित्व अर्को वर्ष हामीले गर्दैछौँ। त्यतिखेर सबै वडाका साथीहरू जोडिनुहुनेछ, महानगरका साथीहरू जोडिनुहुन्छ, सहयोगी हातहरू पनि जोडिनुहुन्छ र सँगसँगै हाम्रो दायित्व पनि बढ्छ। फेरि जोडिन त जोडिनुहुन्छ, तर दायित्व तपाईँ हामी केही हो। आज एकदम सभ्य र भव्य रूपमा सम्पन्न भएको छ। मौसमले पनि साथ दिएको छ आज हामीलाई। हिजो अस्ति दिउँसो गर्मीले त्यस्तै हुन्थ्यो, असारे 15 पानी परेर कस्तो होला, आयोजक सँगसँगै हामी सबैलाई चिन्तन थियो, रोपाइँ महोत्सव त आँटियो, अब 15 गते के होला, दिन कस्तो भयो होला, यो बाटोले त्यति अप्ठ्यारो बनाएको थियो, यहाँ बाटो बनाउन ताल संरक्षण समितिका साथीहरू त्यति लाग्नुभएको थियो, उहाँहरूलाई पनि चिन्तन थियो हामी हिँडेर यहाँसम्म आउन सक्छौँ कि सक्दैनौँ भनेर। उहाँहरू रात दिन होइन डोकोमा बोरोमा ढुङ्गा गिटी बोकेर सहज बाटो बनाउनु भयो। प्रशासनका साथीहरूले नै सहजीकरण, गत वर्ष हामीलाई ट्राफिक जाम भएर साह्रै समस्या परेको थियो, आउने खोज्नुभएका बाहिर बाहिरका पाहुनाहरू यो सम्बन्धित ठाउँमा आउन नसक्दाखेरि हामीले सबै तहका प्रशासन प्रहरीलाई अनुरोध गरेका थियौँ, सबैको साथ र सहयोग रह्यो। त्यस्तै स्वास्थ्यको भइपरि केही आउला भनेर हामीले स्वास्थ्य केन्द्रहरूमा पनि समन्वय गरेका थियौँ, उहाँहरूको पनि साथ र सहयोग रह्यो। सम्पूर्ण यो क्षेत्रमा रहने जो जोसँग जे जे छ त्यही त्यही कुराको साथ र सहयोग रहेको छ। उहाँहरू सम्पूर्णलाई एकमुष्ट म धेरै धेरै पोखरा महानगरपालिका वडा नम्बर 30 को तर्फबाट धन्यवाद दिन चाहन्छु। यो हाम्रो कार्यक्रम थियो, हामीले आयोजना गऱ्यौँ र आज हामीले समापन गरेका छौँ। यसमा हामी सबैको, कसैको पनि यहाँ मेरो म अथवा मेरो मात्रै थिएन, हामी सबैको उद्देश्य थियो र सफल भएको छ। म आदरणीय दिदीबहिनीहरू, विशेष गरेर यही जो सम्बन्धित ठाउँ छ यो मैदी तालको सेरोफेरोमा रहनुभएको टोल विकास संस्था, आमा समूहका सामाजिक व्यक्तिहरूलाई अझ बढी धेरै धन्यवाद दिन्छु। यो जहाँ आयोजना गर्यो त्यहीँको दायित्व बढी हुन्छ। केही सामग्री चाहियो यहीँ नजिकैको घरमा जानु पर्यो, केही बनाउन पर्यो तिनै घरहरूमा जानु पर्यो। यहाँका दाजुभाइ दिदीबहिनीहरूको ठुलो साथ सहयोग रहेको छ। हामीलाई चिन्तन थियो अलि पातलो घर अलि टाढा टाढा तालको किनारमा गर्दाखेरि भने जस्तो हुँदैन कि भनेर सोचेका थियौँ, तर सोचे भन्दा नि भने भन्दा अझ राम्रो भएको छ। खाजा व्यवस्थापन पनि त्यति राम्रो भएको छ। पोहोर साल हामीले अलिक पछाडि सुरु गरेको भएर सबैलाई प्रसादको रूपमा अन्तिम सामग्री रह्यो, तर पहिला जानेले पाउनु भएन। आज लाग्छ आएको मान्छे कोही फिर्ता जान परेको छैन। यो नि एउटा सकारात्मक कुरा हो। यो सम्पूर्ण यो तयारी कुरो राम्रो भएको छ। विशेष गरेर सञ्जालका अध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू महिनौदेखि खट्नु भएको छ, रात दिन दौडिनु भएको छ, आफ्नो घरका कामधन्दा छोडेर नै यो महोत्सव कसरी सफल पार्ने भनेर लाउनु भएको छ। उहाँहरू रात दिन दौडिनु भयो। हामी कता कतै देखिँदा नि जस हामी सबैले 30 नम्बरकैले पाएका छौँ। उहाँहरू हामी सबैले सञ्जालको नाममा एकरी सबै साथीहरूलाई ताली बजाइदिन हुन अनुरोध गर्दछु। उहाँहरूलाई प्रोत्साहन हो, उहाँहरूलाई हामीले के न पुरस्कार दिन पाइएको छ न सम्मान गर्न पाइएको छ। सम्मान कुनै समयमा गरौँ, यो थपडी र तालीले उहाँहरूलाई सम्मान गर्न मैले अनुरोध गरेँ। सबैले सम्मान गर्नुभएको छ। पोखरा महानगरपालिकाको तर्फबाट पनि धेरै धेरै सम्मान गर्न चाहन्छु। यो सञ्जालले गरेका कार्यपछि हामी वडा कार्यालय साह्रै सन्तुष्ट छौँ। उहाँहरूले अन्य समयमा पनि कृषकहरूको हक हितमा धेरै कामहरू गर्नुभएको छ र आगामी दिनमा नै अझ गरेको भन्दा कृषकहरूलाई कसरी हामीले प्रोत्साहन गर्न सकिन्छ, साथीहरूलाई आधुनिकीकरण कसरी गर्न सकिन्छ, उहाँहरू लाग्नुहुनेछ, त्यसमा हाम्रो साथ सहयोग पनि रहनेछ भन्ने भनाइ राख्दै आजको कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भएको छ। यहाँ सम्पूर्ण सहयोगी हातहरू, हाम्रा बाजा गाजाकाहरू, यो मञ्च व्यवस्थापनहरू जस्तो विभिन्न समाजका क्षेत्रीय समाज लगायत हाम्रो जेसी स्कला लगायत धेरै साथीहरूले विभिन्न बुँदामा उपसमितिमा रहेर कार्य गर्नुभएको छ। सम्पूर्णलाई धन्यवाद दिँदै आयोजकलाई पनि विशेष गरेर आयोजक अध्यक्षता मैले गरे तापनि यो वडाको पनि कार्यक्रम भए पनि यो सबै कार्य गरेको सञ्जालले नै हो, उहीँ खट्नु भएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आज उपस्थित सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आजको यो रोपाइ महोत्सव सभ्य र भव्य रूपमा सम्पन्न भएको छ र यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।